महिमाको श्रेय देऊ भनिकन प्रभुको वचनले भन्छ। अनि आजको दिन हामी यहाँनिर जसै गरिकन छौँ अनि हामी सबैजना मिलिकन आराधना गर्न हामी उभिएको छौँ। अनि even हामी यहाँ जतिजना छौँ, हामी बजाइरहेको छ, गाउनेले गाइरहेको हुन्छ, सोफार बजाउने, तुरै बजाउनेले तुरै बजाइरहेको हुन्छ। अनि हामी सबैजना एउटै उद्देश्यमा, त्यो चाहिँ परमप्रभुलाई उचाल्नु, परमप्रभुलाई प्रशंसा दिनु, परमप्रभुको नाउँको गुणानुवाद गर्नु अनि उहाँको जय जयकार गाउनको निम्ति आज हामी यहाँ छौँ। अनि सायद तपाईँहरू कतिजना यहाँ आउँदै गर्नुहुँदाखेरि हामीलाई हुन्छ नि है, कतिजनालाई म त छुटकाराको लागि आएको छु, मलाई त चङ्गाइ हुनु छ, त्यो कारणले गर्दा आएको छु। अनि धेरै time जसो मैले मेरो जीवनमा पनि थाहा पाएको। अनि हामी प्रभुलाई प्रशंसा दिँदै गर्दाखेरि चाहिँ नि हामी कति time चाहिँ हामी selfish हुन्छौँ, स्वार्थी हुन्छौँ। मलाई चाहिँ आज चङ्गाइ हुनै छ, त्यो कारणले गर्दा म आराधना गर्छु भन्छ। मलाई चाहिँ छुटकारा पाउनु छ, त्यो कारणले गर्दा म आराधना गर्छु। अब मलाई डर डर लाग्दैछ कि त्यो कारणले गर्दा म प्रभुलाई आराधना गर्छु या प्रशंसा गर्छु भन्ने हुन्छ है। Hat, मरेपछि त स्वर्ग जानुपर्छ, त्यो कारणले प्रभुलाई प्रशंसा गर्छु भनिकन हामी भन्छौँ। त प्रभुको वचनले मिठो कुरा भनेको छ, परमप्रभुको नाउँ जस्तो छ त्यसलाई सुहाउँदा आराधना गर्नु भनिकन प्रभुको वचनले भन्छ। प्रभुको वचनले यही कुरा भनेको छ, हामीले प्रभुलाई आराधना दिन्छौँ म राम्रो भएर पनि होइन, या फिर म दामी गर्नु सक्छु, या फिर दामी बजाउनु सक्छ, या फिर दामी गाउनु सक्छु भनिकन आराधना गर्ने नै होइन। प्रभुलाई प्रशंसा अनि आराधना गर्नु चाहिँ परमप्रभु योग्यको हुनुहुन्छ भनिकन आराधना गर्नु हो। धेरै time हामी त्यो ठाउँमा हुँदै गर्दा हामी योग्यको हुँदैनौँ, तर आजको साँझ हामी प्रभुलाई आराधना गर्दै गर्दा यही कुरा थाहा पाऊँ, परमप्रभु म तपाईँलाई प्रशंसा दिन्छु, तपाईँको आराधना गर्छु, किनभने तपाईँ योग्यको हुनुहुन्छ भनिकन है। हामी एकैछिन हाम्रो हातलाई हाम्रो हृदयमा राखौँ न है, हाम्रो छातीमा राखिकन हामी सबैजना एकैछिन हाम्रो आँखालाई बन्द गरिकन एउटा कुराको विचार गरौँ न। त्यो विचार चाहिँ के भनिकन, प्रभु तपाईँ कति महान हुनुहुन्छ भन्ने कुरालाई एकैछिन हामी थाहा गरौँ न त्यो कुरालाई। हामी यदि प्रभुको वचनमा आउँछौँ भनेदेखिलाई उत्पत्तिदेखि लिएर प्रकाशसम्म हामीले पढ्दै गर्दा हामी प्रभुको महानतालाई देख्छौँ। हामी धेरैले हाम्रो जीवनमा हामीले जन्मेकोदेखि अहिलेसम्म हामीले प्रभुको महानतालाई देखेको छौँ। हामी जुन समय हामी प्रभुमा आयौँ अनि जुन समयमा परमप्रभु परमेश्वर भनिकन हामीले पुकार गऱ्यौँ, त्यो समयमा हामीले परमप्रभुको महानतालाई देखेको छौँ। हामी एकैछिन त्यो कुराको सम्झना गरौँ अनि प्रभु कति महान हुनुहुन्छ भनिकन। Yes, Lord. Oh, Jesus. Oh, Lord Jesus. Yes, Lord. सिंहासनमा बस्नुहुने परमप्रभु चाहिँ महान हुनुहुन्छ। सारा आदर अनि इज्जतको योग्यको परमेश्वर उहाँ हुनुहुन्छ। महिमा अनि आराधना अनि पराक्रम चाहिँ परमप्रभुको हो। आदिदेखि अन्तसम्म राज गर्नुहुने परमप्रभु परमेश्वर, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि हुन आउनुहुन्छ, केवल योग्यको परमेश्वर प्रभु, हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ। सबैभन्दा उच्चको सिंहासनमा बस्नुहुने परमप्रभु परमेश्वर, तपाईँको गुणानुवाद प्रभु हामी गर्छौँ। तपाईँको वचनले भने चाहिँ मानिसहरूको समूहमा म परमप्रभुको जय जयकार गर्छु, मानिसहरूको समूहमा म परमप्रभुको प्रशंसा गर्छु, किनभने परमप्रभु तपाईँ चाहिँ योग्यको हुनुहुन्छ। सारा आदरको योग्य, सारा भक्तिको योग्य, सारा आराधनाको योग्य, देखिने अनि नदेखिने हरेकले परमप्रभु तपाईँको जय जयकार गाउँछ। स्वर्ग परमप्रभु तपाईँको महिमा अनि तपाईँको प्रशंसाले गुन्जिएको छ। ओ जसले पृथ्वीलाई धार्मिकतामा, जसले पृथ्वीलाई न्यायमा, जसले पृथ्वीमा चाहिँ दया अनि कृपाले शासन गर्नुहुन्छ, परमप्रभु तपाईँलाई दण्डवत गर्छौँ।
परमप्रभु तपाईँको नाउँलाई हामी धन्यको भन्छौँ। Thank you, Lord Jesus. जो परमेश्वर सारा बल, सारा शक्ति अनि हरेक समझले आदर गरिने योग्यको हुनुहुन्छ, प्रभु हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ। Thank you, Lord Jesus. Thank you, Lord Jesus. सबै महिमा प्रभु तपाईँलाई भएको होस्, येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, प्रभुको उपस्थिति हाम्रो बिचमा छ अनि हामी यो time सबैजना हाम्रो स्थानमा खडा हुनेछौँ। अनि बाइबलले यो कुरा भन्छ, परमप्रभु म तपाईँको चाह गर्छु, तपाईँको तृष्णा गर्छु, मेरो प्राणले तपाईँको तृष्णा गर्छ अनि मेरो शरीरले तपाईँको लालसा गर्छ भनिकन प्रभुको वचनले भन्छ। यो time हाम्रो शरीरबाट, हाम्रो शरीरलाई पनि, हाम्रो प्राणलाई पनि, हाम्रो हृदयलाई, हामीमा जे जति छ सबै कुरालाई लगानी लगाइकन हामी प्रभुलाई आराधना दिन्छौँ, हामी प्रशंसा दिन्छौँ, किनभने परमप्रभु परमेश्वर चाहिँ योग्यको हुनुहुन्छ। आमेन।